के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजनमा फेरि स्वागत गर्न चाहन्छु। म सन्तोष गजेन्द्र पाञ्चा। आज मसँग नेपाली गीत सङ्गीतमा भर्खरै आउँदै गरेको एउटा नाम, जो भारतको सिक्किमबाट नेपाली गीत सङ्गीतमा नै इस्टाब्लिस्ड हुनलाई, सङ्घर्ष गर्नलाई नेपाल काठमाडौँ आउनु भएको छ र केही समय मात्रै भएको छ उहाँ काठमाडौँ आउनु भएको। मनिता राईसँग आज म कुराकानी गर्नेछु। मनिताजी, स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर।
नेपाली गीत सङ्गीतमा स्थापित हुन सिक्किमबाट नेपाल आउनु भएको भनेर अघि मैले भने, ठिकै हो कि के छ?
हजुर हो, ठिकै हो।
कति भयो नेपाल आउनु भएको?
बेसी भएको छैन, 2-3 मन्थ भयो।
2-3 मन्थ भइसक्यो।
हजुर।
यसअगाडि पनि नेपाल आउनु भएको थियो कि के थियो?
यो अगाडि त आएको थिइनँ है। आएको चाहिँ थिएँ, मतलब धरानसम्म चाहिँ आएको थिएँ र काठमाडौँ चाहिँ आएको थिइनँ। मेरो यो काठमाडौँ चाहिँ फर्स्ट टाइम हो।
के रहेछ नेपाली गीत सङ्गीतको माहौल, कस्तो बुझ्नुभयो?
मलाई सानैदेखि नेपाली गीतहरू पुरा मनपर्छ होइन, त्यही भएर अब म मेरो जुन चाहिँ मेरो ड्रिम चाहिँ सानैदेखि सिङ्गर बन्ने नै हो, मेन फोकस चाहिँ होइन। अन्त अब मैले सोचेँ म चाहिँ अब नेपालबाटै स्टार्ट गर्छु मेरो यो ड्रिमलाई, यो नेपाली गीतबाट भन्ने सोचेँ।
सिक्किम चाहिँ कसरी जोडिनु भयो त्यसबारे पनि अलिकति कुराकानी गरौँ न।
मेरो मम्मीको सबै मतलब मेरो मामा खालहरू चाहिँ सबै यता नेपालमै हुनुहुन्छ र मम्मी चाहिँ उता सिक्किममा म्यारिड गर्नुभएको, त्यही भएर मलाई मामाहरूले नै ज्यादा फोकस गर्नुभएको होइन। अन्त अब नेपाल आइज, नेपालमा बस, यस्तो गर, जब यतै हुन्छ यस्तो भन्दै अब मेरो सानैदेखि मैले गीत गाइबस्थेँ होइन, त्यही कारणले गर्दा मेरो मामा मेरो आफन्तहरूले पुरा मन पराउनुहुन्थ्यो नि त, त्यही भएर अब नेपालमै आएर यतै बस, हामीसँगै बसेर सङमै फोकस गर्नु भनेर भन्नुहुन्थ्यो, त्यही कारणले।
सिक्किममै जन्मिनु भयो?
हजुर, म सिक्किममै जन्मेको, जन्मिनु चाहिँ।
अक्सर मान्छेहरू चाहिँ नेपालबाट गीत सङ्गीत सिक्नकै लागि पनि भारत जाने, इन्डिया जाने एक प्रकारको पहिलादेखि चलिआएको परम्परा छ। तपाईँ चाहिँ सिक्किम अथवा चाहिँ भारतलाई नै छोडेर नेपाल आउनुभयो नि, किन?
हजुर, होइन, मलाई चाहिँ यस्तो लाग्छ कि मलाई नेपाली सङ चाहिँ ज्यादा नै मनपर्छ होइन। अन्त अब म नेपाली सङबाट नै अगाडि बढ्छु होइन। अब भारतलाई नै भुल्ने त होइन, तर भए पनि मेरो सानैदेखिको सोच चाहिँ नेपालबाट नै म मेरो जुन चाहिँ यो सङलाई चाहिँ अगाडि बढाउँछु भनेर सोच थियो, त्यही भएर नेपालबाट स्टार्ट गर्नु पर्यो भनेर।
त्यहाँ चाहिँ नेपाली गीत सङ्गीतको माहौल छैन सिक्किममा?
यस्तो हो, भारतमा चाहिँ यस्तो हुन्छ, ज्यादा ज्यादा नेपाली सङहरू सुन्ने पनि छैन हो, अन्त हिन्दी ज्यादा छ, अन्त इङ्ग्लिस ज्यादा, त्यही भएर नेपालीहरू साह्रै आजकल त झन् मुभीहरू पनि नेपालीहरू साह्रै हेर्ने छोडिसकेको छ। त्यही भएर मलाई चाहिँ सानैदेखि फेरि पुरा मनपर्छ नेपाली सङहरू।
तपाईँले फेरि त्यहाँ माहौल छैन भन्दै गर्दा धेरै कलाकारहरू सिक्किम, दार्जिलिङ प्रोग्रामकै लागि भनेर यहाँबाट हायर गरेर त्यहाँ लानुहुन्छ अर्गनाइजरहरूले।
भारतमा चाहिँ यस्तो छ एकदम
सिक्किममा, भारतै भन्दा पनि सिक्किममा भनौँ न, सिक्किम दार्जिलिङ।
सिक्किममा चाहिँ हजुर, रेस्पेक्ट हुन्छ होइन। अब यहाँको सिङ्गरहरू जति पनि कलाकारहरू छ, जति पनि मोडलहरू जानुहुन्छ भने एकदमै राम्रो छ क्या, उता सिक्किमतिर चाहिँ एकदम राम्रो छ, अलिकति रेस्पेक्टहरू हुन्छ, एकदमै राम्रो छ उता चाहिँ, यहाँकोहरूलाई एकदम मान्छ, विशेष त सिङ्गरहरू एकदम राम्रो हुन्छ उता चाहिँ, त्यही भनेर।
ओके, एउटा गीत सुनौ न है यो व्यवसायमा गीतै नसुनिरहँदा त दर्शकहरूलाई नै अलिक खल्लो होला।
हुन्छ।
भनेपछि हिन्दी गाउनु कि नेपाली गाउनु पर्यो?
नेपाली गाउनुहोस्, हिन्दी तपाईँलाई कम्फर्टेबल हुन्छ, पछाडि हिन्दी पनि सुनौँला।
हुन्छ। तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, मलाई माफ गर म कसैको भइसकेकी छु, तिम्रो मुस्कानमा मुस्काउन सकिन, तिम्रो अङ्गालोमा बाँधिन सकिन, तिम्रो मन राख्दा अर्को मन दुख्छ, मायाको आस्था र भरोसा टुट्छ। तिम्रो मन राख्दा अर्को मन दुख्छ, मायाको आस्था र भरोसा टुट्छ, तिम्रो प्रस्तावलाई स्वीकार्न सकिन, तिम्रो प्रस्तावलाई स्वीकार्न सकिन, मलाई माफ गर म कसैको भइसकेकी छु। Thank you.
साह्रै मिठो। नेपाली गीत सङ्गीतमा यसरी यहाँसम्म आइराख्दा सुरुवात चरणमै हुनुहुन्छ, आइडल भन्ने टाइपको कोही थियो, स्टिल अहिले पनि छ, म यो जस्तो बन्न चाहन्छु भन्ने खालको, योबाट चाहिँ प्रेरित भयो भन्ने खालको वाह लाग्ने हुन्छ नि सिङ्गरहरू?
मेरो चाहिँ फेभरेट सिङ्गर चाहिँ अन्जु पन्त हो हैन। पहिल्यैदेखि अन्जु पन्त मन पर्थ्यो, अझै पनि अन्जु पन्त नै हो मेरो फेभरेट सिङ्गर।
अन्जु पन्त।
हजुर, उहाँको भोइस चाहिँ एकदम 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 मिठो लाग्छ हैन। अन्त अन्जु पन्तलाई नै हेरेर म पनि अन्जु पन्त जस्तो हुन चाहन्छु हैन, हुने कोसिस गर्दैछु।
त्यो अठोट लिएर अघि बढ्नु भएको छ।
हजुर।
सुरिलो छ, मिठो छ स्वर, अघि अब दुईटा गीत सुनिसक्यो। म्युजिक क्लास, सङ्गीत सिक्नु भएको थियो हिजो?
अझैसम्म त सिकेको छुइनँ हैन। अब इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो मेरो सिङ्गर बन्ने हैन, तर अझैसम्म चाहिँ अब क्लास चाहिँ गरेको छुइनँ। अब चाहिँ म क्लास गरेर मेरो सिङ्गरलाई, मेरो सिङ्गिङलाई अगाडि बढाउन सोच्दैछु।
अहिलेसम्म आफ्नो गीत मार्केटमा लिएर आउनु भएको छैन कि अफेयरमा कुरा गर्दा त्यसै भन्दै हुनुहुन्थ्यो, के छ तयारी गर्दै हुनुहुन्छ?
हजुर, एउटा गीत चाहिँ अब मेरो रेकर्डिङ हुनेवाला छ हैन, त्यही भएर भर्खर तयारीमा छु।
अन्जु पन्त आइडल भन्नुभयो है, एउटा गीत सुनौ अन्जु पन्तको, अघि दुईटा गाउनुभयो त्यसमा परेन अन्जु पन्तको।
हुन्छ। अन्जु पन्तले एउटा हिन्दी सङलाई नै कभर सङ गरेर गाउनुभएको छ हैन, त्यही म अन्जु पन्तले गाउनुभएको सङ, तर त्यो चाहिँ हिन्दी गाउनुभएको छ, त्यही सङलाई म गाउन लागिरहेको छु। तुझसे।
हुन्छ, thank you.
Thank you so much मनिता, व्यस्त समय दिनुभयो। भारत सिक्किममा जन्मिनुभयो, नेपालमा कर्म गर्न चाहिँ नेपालमा आउनु भएको छ होइन। यो कर्मले सफलता पाओस्, भोलिको दिनमा नेपाली गीत सङ्गीतमा एउटा चम्किलो नक्षत्रको रूपमा रहनुभएको होस्। धेरै धेरै शुभकामना छ, आइदिनु भयो, thank you so much.
हुन्छ, thank you so much.
मेरो बुढा तक्मेले भन्थे मायाले संसार थाम्दैन भनेर, तर आवाज अनलाइन टिभीले चाहिँ तपाईँहरूको माया बिना थेग्दैन। त्यसैले यो आवाज अनलाइन टिभीलाई चाहिँ तपाईँले लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, तर सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद। मायाले संसार थाम्दैन।